Welcome back to our channel Christian Samir. अनि आज म भर्खर उठेर चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अनि म चाहिँ मुख धुन लागेको। मैले चाहिँ बिहान चाहिँ एकदमै खाली पानीले चाहिँ मुख धुन्छु क्या, मतलब केही फेस वासहरू पनि गर्दिनँ किनभने स्किन ड्राई छ अनि झन् ड्राई हुन्छ भनेर बिहान चाहिँ मैले केहीले पनि मतलब पानीले मात्रै मुख धुन्छु। अनि म चाहिँ अब मुख धुन्छु साथीहरू। अनि मेरो हिजोको भिडियो हेर्नु भएको छैन भने प्लिज हेर्नु होला। अनि म चिसो डेली भिडियो बनाउन त लास्टै गाह्रो हुन्छ जस्तो कन्टेन्टै नपाउने है। डेली भिडियो बनाउँछु 1 मन्थसम्म त भने पुरो गाह्रो होला जस्तो छ साथीहरू। म चाहिँ चिसो पानीले चाहिँ मजाले मुख धुन्छु क्या बिहान चाहिँ। अनि म स्किन केयर गरेको चाहिँ देखाउँदिनँ ल, किनभने हिजो देखाइसकेको छु नि त। नत्र चाहिँ मैले यो चाहिँ मेरो फेस वास हो, एन्ड then यो चाहिँ मेरो ओइल क्लिन्जर हो। यसले पनि यसले धुन्छु बेलुका यो र यो दुइटाले चाहिँ। अनि अरू चाहिँ पानीले मात्रै मजाले धुन्छु। खाना पकाउनु त सब्जी बनाउनु पर्दैन साथीहरू, किनभने हिजो बेलुका चाहिँ मैले कामबाट आएर चाहिँ हिजो बेलुका र आज बिहानको लागि चाहिँ अलरेडी मैले बनाइसकेँ। होइन, मेरो आँखा सुन्दा जस्तो देखेको छ नि। बिहान उठ्दा मेरो प्रायः यस्तै हुन्छ किनभने मुख पुरा खुल्ला गरेर सुत्छु नि त म। हेर न, ओ my God, face यस्तो धेरै रातो हुन्छ चाहिँ मेरो चाहिँ पानी हाल्नु, किनभने एकदम चिसो पानी छ नि त। अनि यस्तो फेस चाहिँ रातो हुन्छ हेर। अब चाहिँ म स्किन केयर गर्छु, त्यसपछि के के गर्छु हजुरहरूलाई देखाउँछु है त।
साथीहरू, हजुरहरू कतिजनाले यो खानुहुन्छ जापानमा हुनुहुन्छ भने मैले पहिला पनि भिडियो बनाइसकेको छु होइन। यो चाहिँ ब्युटी भिनेगर भन्छ होइन। यो चाहिँ मैले हल्का मनतातोमा खान्छु। जापानमा हुने साथीहरूले केमा खानुहुन्छ मलाई थाहा भएन, चिसो पानीमा पनि खानु मिल्छ। यसलाई चिसो पानीमा, बियरमा, दुधमा अनि खै के केमा खान मिल्छ भनेर लेखिएको छ। मैले चाहिँ हल्का जाडोमा चाहिँ मनतातो पानीमा खान्छु। यो खाइसकेपछि चाहिँ मलाई के हेल्प भएको छ भने एकदम त्यो डाइजेस्ट हुन गाह्रो हुन्छ भने चाहिँ यसले मजाले डाइजेस्ट हुन्छ। अनि कस्तो आफूलाई पनि कस्तो एकदमै सहज भएको जस्तो फिल हुन्छ यसले चाहिँ। अनि धेरै कुराहरू छ हौ साथी यसको बेनिफिट चाहिँ। अनि मलाई चाहिँ राम्रो गरेको छ। यदि जापानमै हुनुहुन्छ भने चाहिँ एकचोटि पिउनु होला होइन। अनि यो चाहिँ स्ट्रले खाने हो खासमा चाहिँ, मैले चाहिँ यत्तिकै पिउँछु आज। त्यो मेरो चाहिँ मैले के भन्छ अरे अलि भएर फालिदिएँ, अब ल्याउनु पर्ने छ होइन। अनि सो मैले चाहिँ अहिले यत्तिकै पिउँछु। यसले चाहिँ यत्तिकै पियो भने चाहिँ दाँतमा खराब गर्छ भनेर भन्छ है। सो त्यही भएर हो। अब चाहिँ मैले यसको टेस्ट चाहिँ कस्तो अमिलो अमिलो गुलियो गुलियो एकदम मिठो हुन्छ। हजुरहरूलाई अमिलो अमिलो गुलियो गुलियो मनपर्नेलाई त मनपर्छ, मलाई चाहिँ एकदमै मनपर्छ। म चाहिँ पिउँछु। तातो पानीमा हाल्यो भने झन् अमिलो बेसी हुन्छ होइन। फेरि तातो पानी भनेर तातो पानी होइन क्या, मन तातो पानी हो, घट घट पिउन सकिन्छ यसलाई चाहिँ। मजा आयो साथीहरू, मजा आयो। डेली भिडियो ल्याउनलाई चाहिँ के गर्नुपर्छ हौ साथीहरू? डेली डेली भिडियो के को बनाउने? म त कस्तो कन्फ्युज हुन्छ हौ। अब कतै जापानमा त कतै घुम्न जाने कतै के भन्ने नै हो, अब कहिलेकाहीँ मात्र हो नि त, सधैँ एभ्री टाइम काम घर काम घर भएर आउँछ नि। एभ्री डे भिडियो के के ल्याउने भनेर एकदमै कन्फ्युज हुने कि म चाहिँ कन्फ्युज भइरहेको छु। मैले ला 1 मन्थ त्यो च्यालेन्ज चाहिँ आफूले आफूलाई गरेको छु, तर I don't know. यसरी डाइरेक्ट खाँदा चाहिँ अब दाँतमा पनि रिस हुन्छ नि त, सो असर गर्छ भनेर भन्छ क्या। यसरी चाहिँ नखानु होला मैले जस्तै चाहिँ। मैले मुख धोइसकेर स्किन केयर गरेर नदेखाएको किनभने हजुरहरूलाई हिजो देखाइसकेँ। सो आज चाहिँ हिजो र अस्तिभन्दा अलिक चिसो छ साथीहरू। सो अब चाहिँ यो लुगाले अलिक आज चाहिँ मलाई धानिरहेको छैन। अब चाहिँ मैले हाइनेक लगाउनु पर्ने हुन्छ, एकदम चिसो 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 छ। हाइनेक चाहिँ मलाई यस्तो मनपर्छ साथीहरू, हजुरले कति देख्नु भयो होला, म यति धेरै हाइनेक लगाउँछु क्या, यति धेरै हुन्छ मसँग हाइनेक, अनि यति धेरै नै लगाउँछु क्या, एकदमै धेरै। त्यो नाइटीहरू त लगाइरहेको हुन्छु, त्यो घरमा बस्ने त्यो नाइट ड्रेसहरू हुन्छ नि, त्यसले चाहिँ मलाई कस्तो हुन्छ नि, म सुत्दा मात्रै लगाउन सक्छु, तर यताउता गर्दा चाहिँ त्यो झन् चिसो पस्छ क्या खासमा त्यसले चाहिँ। सो म त्यो खासै लगाउन सक्दिनँ। त्यही हो, मलाई एकदमै सजिलो छ, खाना नि पकाउनु परेन। उठ्ने बित्तिकै मुखसुख धोएँ, स्किन केयर टक्क गरेँ, अहिले पिउँदैछु साथीहरू। अब खाना बसाल्नुपर्छ, किनभने हिजो बेलुका तरकारी बनाइराखेको थिएँ, अघि पनि भनिहालेँ मैले। सो त्यही हो। कतिजनाले चाहिँ यो ब्रेकफास्ट पछि पनि पिउनुहुन्छ, कतिजनाले चाहिँ नाइटमा पिउनुहुन्छ, कतिजनाले डेमा पिउनुहुन्छ होला। म चाहिँ खाली पेटमा पिउँछु होइन। बिहान उठ्ने बित्तिकै, बिहान उठेको आधी घन्टापछि म चाहिँ खाली पेटमा पिएपछि चाहिँ आधी घन्टापछि, आधी घन्टासम्म म केही खाँदिनँ कि, अनि मैले चाहिँ त्यसरी पिउँछु। आफ्नो तरिका होला होइन। मैले चाहिँ बिहानै खाली पेटमा चाहिँ पिउँछु, त्यसपछि बल्ल आधी घन्टापछि चाहिँ बल्ल पानी पिउँछु साथीहरू। त्यही हो। अब चाहिँ म खासै केही गर्दिनँ होला होइन, अब एकछिन बस्छु अनि एकछिन पढ्छु पनि साथीहरू। जापानिज पनि पढ्नुपर्छ होइन। जापान आएपछि यत्तिकै केही गरेर हुँदैन, अब इङ्ग्लिस आएर नि हुँदैन, नेपाली आएर नि हुँदैन, हिन्दी आएर नि हुँदैन, जापानिज त आउनै पऱ्यो साथीहरू। सो एकछिन पढ्छु पनि म। अनि त्यस पछाडि चाहिँ म खानासाना अब खाने टाइम पनि हुन्छ साथीहरू, काममा पनि जानुपर्ने हुन्छ। मेरो हस्बेन्ड चाहिँ सुतिराख्नु भएको छ, उहाँ उठ्ने टाइम हजुरहरूलाई भनिहालेँ 10 बजे हो। सो उहाँ उठ्नुहुन्छ 10 बजे। मैले चाहिँ त्यतिन्जेलसम्म अलिअलि छुसछुस काम गर्नुपर्ने हुन्छ। अब खाना बसाल्छु, त्यस पछाडि चाहिँ के के गर्छु हजुरसँग भेट्छु ल।
यतिखेर 10, ठ्याक्कै 10 मैले भने नि, 10 बजे उठ्छ। उठेर बेडमै चिया अनि बेडमै के चाहिन्छ उसलाई? पानी, तातो पानी। अनि बल्ल उहाँ यसरी उठ्नुहुन्छ। अझ त्यही पनि निन्द्रै लागेन अरे उसलाई, निन्द्रै लाग्दैन फेरि उसलाई। यत्रो टाइम सुतेर उसलाई निन्द्रै लाग्दैन कि अझै पनि। भनेपछि कस्तो निन्द्रा लाग्नुपर्ने हो साथीहरू उसलाई चाहिँ।
त्यस्तो नभन न, बेइज्जत नगर्ने, छोडिदियो, चान्स दियो।
उहाँ भर्खर उठ्नुभयो, अब चाहिँ हामी खाना खान्छौँ होइन?
अब खाना खाने अनि काममा जाने।
दुध चिया खान्छ कि बिहान बिहान फेरि दुध चिया नै कफी। मैले अस्ति अस्ति जाँदा दिन्थेन, अहिले चाहिँ फेरि उसले अति नै गर्ने भनेर 2-3 दिन चाहिँ दिइरहेको छु।
अब खाँदिनँ म,
त्यसपछि फेरि बन्द हुन्छ कि उसको, 2-3 दिन खान्छ, त्यसपछि फेरि बन्द हुन्छ। त्यही हो।
च्यानललाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, like, comment, share and subscribe पनि गरिदिनु होला। यति भन्दै काममा गएँ म।
आजलाई चाहिँ हाम्रो भिडियो यहीँ गर्छु भन न।
आजलाई हाम्रो भिडियो हामी यहीँ इन्ड गर्दै कामतिर लाग्दैछौँ।
Bye bye.
By.
उसलाई चाहिँ बोल्न यस्तो धेरै गाह्रो पर्छ नि साथीहरूलाई। बाई साथीहरू, आजको भिडियो चाहिँ हामी यहीँ गर्छौँ।